आज हामी ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको फेज 1 रेजिस्ट्रेसनमा हुने रिटन इक्जामिनेसन्सको विषयमा बुझ्नेछौँ। योपालि रिटन इक्जामिनेसन्समा के के चेन्जेसहरू छ त र यो किन इम्पोर्टेन्ट छ, यसमा कस्तो कस्तो क्वेसन्सहरू आउँछ त भन्ने विषयमा हामी बुझ्न गइरहेको छौँ। त्यसैले गर्दा तपाईँ पनि यो वर्ष भेट्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियो हेर्नुहोला, साथीहरूलाई पनि सेयर गर्नुहोला। ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको अनलाइन रेजिस्ट्रेसन चाहिँ सकिसकेको अवस्था छ। हामीले यो वर्ष जो जतिले पनि चाहिँ अनलाइन रेजिस्ट्रेसन गर्नुभएको छ, अब उहाँहरूको नाम चाहिँ चाँडै नै पब्लिस हुनेछ र उहाँहरू फेज 1 रेजिस्ट्रेसनको निमित्त कहाँ कहाँ जाने, कहिले जाने भन्ने चाहिँ कल फरवर्ड लिस्ट अथवा अनलाइन रेजिस्ट्रेसनको रिजल्ट भनौँ, त्यो चाहिँ चाँडै नै पब्लिस हुनेछ। तपाईँहरूलाई म पनि अपडेट गराउनेछु। र फेज 1 रेजिस्ट्रेसनमा जाँदै गर्दाखेरि तपाईँहरूले क्याम्पभित्र दिनुपर्ने इक्जामिनेसनहरूमध्ये एक महत्त्वपूर्ण इक्जाम हो रिटर्न इक्जामिनेसन, जहाँ चाहिँ तपाईँहरू यो पटक चाहिँ ब्रिटिस आर्मीमा भिड्नेले पनि र सिङ्गापुरमा भिड्नेले पनि यही फेज 1 रेजिस्ट्रेसनमा चाहिँ तपाईँको म्याथ र इङ्ग्लिस दुवैको चाहिँ हामीले रिटर्न इक्जामिनेसन दिनुपर्ने हुन्छ। एकदमै इम्पोर्टेन्ट छ यो, किन भन्दाखेरि यो रिटर्न इक्जामिनेसन पहिले पहिले चाहिँ फेज 2मा गर्ने गरिन्थ्यो, फेज 1मा आदि गरेर फेज 2मा पनि पछि तपाईँहरूलाई रिटर्न इक्जामिनेसन लिने गरिन्थ्यो भनेदेखि यो पटक चाहिँ तपाईँलाई फेज 1मै रिटर्न इक्जामिनेसन ब्रिटिस र सिङ्गापुर दुवैको सकिदिएको छ। फेज 1मा तपाईँले रिटर्न इक्जामिनेसन दिइसकिसकेपछि फेज 2मा गएर तपाईँले रिटर्न इक्जामिनेसन दिइराख्नु पर्दैन। त्यसैले गर्दा म्याथ र इङ्ग्लिसको दुवैको रिटर्न इक्जामिनेसन फेज 1 रेजिस्ट्रेसनमै सञ्चालन हुन गइरहेको छ। र त्यसले गर्दाखेरि के चाहिँ हामीले बुझ्न जरुरी छ भन्दाखेरि फेज 1 रेजिस्ट्रेसन पास गर्नको लागि मात्रै नभएर कि तपाईँले पछि नेटमा नाम निकालेर पोखरामा पुग्नको निमित्त, फाइनल सेलेक्सनसम्म पुग्नको निमित्त पनि यो रिटर्न इक्जामिनेसन्समा तपाईँले ल्याउनु भएको मार्क्सले चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले यसमा यो फेज 1 रेजिस्ट्रेसनमा गएर पास हुने गरी मात्रै म चाहिँ इक्जाम प्रिपरेसन गर्छु भन्नुभन्दा पनि बेस्ट अफ the best ल्याएर पछि तपाईँले फाइनलसम्म पुग्नको निमित्त चाहिँ एम राख्नु चाहिँ एकदमै धेरै जरुरी छ। अहिले तपाईँले नर्मल प्रिपरेसन गरेर मात्रै चाहिँ त्यहाँ इक्जाम दिनु जानुभयो भने पछि तपाईँको नेटमा नाम आउने सम्भावना अथवा तपाईँ पोखरासम्म पुग्ने सम्भावना कम भएर जान्छ। त्यसैले गर्दाखेरि तपाईँलाई मैले दोहोऱ्याएर भन्नको कारण चाहिँ के हो भन्दाखेरि रिटर्न इक्जामिनेसन अब तपाईँले फेज 1मा जाँदै गर्दाखेरि ब्रिटिस र सिङ्गापुर दुवैमा भिड्नेले इङ्ग्लिस र म्याथ दुवैको चाहिँ तपाईँले रिटर्न इक्जामिनेसन दिनुपर्छ र त्यसको हामी आज चाहिँ फर्म्याट अथवा त्यसमा आउने क्वेसन्सहरू के कस्तो हुन्छ भन्ने विषयमा बुझ्नेछौँ। पहिलो कुरा त हामी यो रिटर्न इक्जामिनेसनमा आउने क्वेसन्सहरू कस्तो कस्तो हुन्छ त ब्रिटिस र सिङ्गापुरको भन्ने विषयमा तपाईँलाई स्याम्पल क्वेसन्सहरू देखाउनेछु। त्यसपछि अब हामीले प्रिपरेसन कसरी गर्ने त भन्ने विषयमा पनि थोरै तपाईँलाई म जानकारी दिनेछु, सजेसनहरू दिनेछु। अब तपाईँले स्क्रिनमा देखिराख्नु भएको भनेको चाहिँ यो ब्रिटिस आर्मीको इङ्ग्लिसको चाहिँ स्याम्पल पेपर हो, जुन तपाईँले देख्न सक्नुहुन्छ। टोटल तपाईँलाई चाहिँ 20वटा क्वेसन्सहरू चाहिँ सोधिनेछ, 20वटा क्वेसन्स, जुन चाहिँ इच क्वेसन्सले 1 मार्क्स क्यारी गरेको हुन्छ र टोटल 20 छ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ मेनली गरेर तपाईँले त्यहाँ रुल्सहरू चाहिँ एकदम पढ्नुपर्छ। यहाँनिर you must write your name and the desk number. Desk number तपाईँलाई चाहिँ त्यहीँनिर चाहिँ जब तपाईँ भर्तीको लागि जानुहुन्छ क्याम्पमा, त्यहाँ तपाईँलाई डिस्क नम्बर दिनेछ। You must write your answer in the answer column only. यहाँ तपाईँलाई क्वेसन्सको कोलम एउटा छ, एन्सर्सको कोलम अर्को छ। क्वेसन पढेर एन्सरको कोलममा क्वेसन जे सोधिएको छ त्यसको एन्सर एन्सरको कोलममा मात्रै लेख्नुपर्छ। धेरै इन्फर्मेसन तपाईँले लेखिराख्नु परेन, जे सोधेको टक्क त्यसको एन्सर मात्रै हामीले दिनुपर्ने हुन्छ। र तपाईँले यहाँनिर हेर्नुहोला, सबै म तपाईँलाई क्वेसन्सहरू चाहिँ त्यहाँ देखाउनेछु सरसर्ती। यसको बारेमा म तपाईँलाई एक्सप्लेन गरिरहँदिनँ, तपाईँले पढेर पहिले यसलाई चाहिँ तपाईँले के एन्सर हुनसक्छ हेर्नुहोस् एकचोटि। र यसपछि तपाईँले तुरुन्तै यसको एन्सरहरू भएको पनि चाहिँ स्याम्पल देख्न सक्नुहुनेछ। तपाईँले गेस गरेको एन्सर मिल्यो कि मिलेन एकचोटि यहाँनिर हेर्नुहोला। र मेनली भनेको यहाँनिर दिएको इन्स्ट्रक्सनहरू चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। सर्कल गर्नु भनेको छ भने हामीले एन्सरलाई सर्कलै गर्नुपर्ने हुन्छ। अब तपाईँले त्यहाँनिर क्रस गर्नु भनेको छ भने क्रस नै गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ त्यहाँनिर सर्कल the answer भनेकोलाई चाहिँ हामीले क्रस गऱ्यो भनेदेखि मिल्दैन है। त्यसले गर्दाखेरि इन्स्ट्रक्सन चाहिँ एकदम धेरै बुझेर अनि मात्रै त्यहाँनिर लेख्नुपर्ने हुन्छ। अब हामी म्याथको हेरौँ, ब्रिटिस आर्मीको। अब म्याथमा तपाईँले हेर्नुहुन्छ भने जम्मा 15वटा क्वेसनहरू सोधिएको हुन्छ। तपाईँले एज मच एज पोसिबल सबै मिलाउने चाहिँ प्रयास गर्नुहोला, राम्रो प्रिपरेसन गरेर जानुहोला। यसमा क्वेसनहरू कुन कुन प्रकारका आउने रहेछ भनेर बुझेर तपाईँले प्रिपरेसन गर्न सक्नुहुन्छ। र सबैभन्दा सुरुमा मैले अघि पनि भनेअनुसार पहिले हामीले रुल्सहरू चाहिँ पढ्नुपर्छ है। तपाईँले नाम र डिस्क नम्बर लेख्ने, एन्सरको कोलममा मात्र एन्सर लेख्ने। अब तपाईँले त्यहाँ क्वेसन दिएकै ठाउँमा गएर आफ्नो एन्सर लेख्नुभयो भने त्यहाँ मिल्दैन, त्यसले गर्दाखेरि एन्सर कोलममै चाहिँ लेख्ने। र म्याथमा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि तपाईँले सबै प्रोसेस देखाइराख्नु पर्दैन, तपाईँले एन्सर निकाल्नु भएको त्यहाँनिर गरेको देखाउनु पर्दैन, मात्र तपाईँले त्यो चाहिँ रफ पेपरमा सबै त्यो प्रोसेसहरू गरिसकेर तपाईँले एज सुन एज पोसिबल त्यो एन्सर पाइसकेपछि एन्सर मात्रै लेख्ने हो। र एन्सर लेख्दै गर्दाखेरि कुन युनिटमा मागेको हो त्यो एप्रोप्रिएट युनिट चाहिँ लेख्न छुटाउनु हुँदैन। जस्तै कति किलोग्राम चाहिन्छ भनेको छ भने लास्टमा तपाईँले फर इक्जाम्पल 15 किलोग्राम निकाल्नुभयो, तर एन्सरमा गएर 15 मात्रै लेख्ने होइन कि 15 केजी भनेर लेख्नुपर्छ। युनिट चाहिँ छुटाउनु भएन। यदि युनिट छुटाउनु भयो भने तपाईँले त्यो मार्क्स चाहिँ स्कोर गर्न सक्नुहुन्न। र तपाईँले यहाँनिर पनि देखिराख्नु भएको छ क्वेसन यस प्रकार छ। आफूले पनि यो पहिले चाहिँ एन्सर नहेरिकन प्र्याक्टिस गर्नुहोला र यसको तलपट्टि फेरि तपाईँलाई म एन्सर पनि चाहिँ देखाइदिनेछु, यसको एन्सर मिल्छ मिल्दैन तपाईँले यो अनुसारले। यो चाहिँ एउटा स्याम्पल फर्मेट भयो, यसैको आधारमा रहेर अन्य क्वेसनहरू चाहिँ आउन सक्ने सम्भावना छ। यसमा प्याटर्नहरू ठ्याक्क यति नम्बरमा यही क्वेसन आउँछ भन्ने प्याटर्न त्यसरी पनि होइन कि यो क्वेसनसँग रिलेटेड रहेको अन्य क्वेसनहरू आउनेछ। त्यसले गर्दाखेरि तपाईँले यहाँ भएको सम्पूर्ण क्वेसनसँग रिलेटेड रहेको अरू क्वेसनहरू पनि तपाईँले सल्भ गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब हामी बुझौँ सिङ्गापुर पुलिस फोर्सको रिटर्न इक्जामिनेसन्सको क्वेसन कस्तो कस्तो आउँछ त। अब तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ सिङ्गापुर पुलिस फोर्सको रिटर्न इक्जामिनेसन्सको यहाँनिर इङ्ग्लिसको क्वेसन पेपर। सिङ्गापुर पुलिस फोर्सको इङ्ग्लिस क्वेसन पेपरमा चाहिँ जम्मा चारवटा सेक्सन बनाएर तपाईँलाई सोधिन्छ। Section A, section B, section C र सेक्सन डी गरेर क्वेसन पेपर टोटलमा जम्मा चारवटा खण्डमा डिभाइड गरेको हुन्छ त्यसलाई चाहिँ। र तपाईँले यसको फर्मेट देख्न सक्नुहुन्छ। सेक्सन ए को फर्मेटमा जम्मा तपाईँलाई 7वटा क्वेसनहरू सोधिएको छ। टोटल त्यसको इच क्वेसनले चाहिँ 1 मार्क्स क्यारी गरेको छ र त्यहाँबाट तपाईँले 7 मार्क्स ल्याउन सक्नुहुन्छ भनेदेखि सेक्सन बीमा पनि चाहिँ तपाईँले इच यहाँनिर क्वेसनबाट 1 मार्क्स पाउनुहुनेछ। यहाँनिर तपाईँलाई एउटा पेम्पलेट्स जस्तो दिएको छ, त्यहाँ हेरेर तपाईँले अनि यसको चाहिँ त्यहाँ दिएकोमा टिक the correct answer भन्ने छ, त्यसलाई तपाईँले टिक लाउनु पर्नेछ। सेक्सन बीमा जम्मा 5वटा क्वेसन्स दिएको छ त्यहाँनिर र 5 मार्क्सको छ। सेक्सन सीमा हामीले हेर्छौँ भने यहाँ चाहिँ एउटा स्टोरी पढेर अनि त्यहाँनिर सोधिएको क्वेसन्सहरूको चाहिँ एन्सर दिनुपर्नेछ। यहाँ चाहिँ टोटल तपाईँलाई 4वटा क्वेसनहरू सोधिएको छ र इच क्वेसनले चाहिँ 2 मार्क्स क्यारी गरेको छ र टोटल यहाँबाट तपाईँले 8 मार्क्स चाहिँ ल्याउन सक्नुहुनेछ। त्यसै गरी अर्को सेक्सन, सेक्सन डीमा आएर चाहिँ तपाईँले राइट वर्ड्स चाहिँ त्यहाँबाट चुज गरेर अनि तपाईँले फिल इन the ब्ल्याङ्क्समा चाहिँ भर्नुपर्ने हुन्छ, जसको तपाईँले एन्सर तलपट्टि एन्सर बक्समा लेख्नुपर्छ। त्यहाँनिर इच फिल इन the ब्ल्याङ्क्सलाई number दिएको छ, एउटा फिल इन the ब्ल्याङ्क्समा 0 छ, त्यहाँनिर तपाईँलाई फर एन इक्जाम्पल पनि देखाइएको छ। त्यस अनुसारले त्यहाँ चाहिँ जम्मा 5वटा क्वेसन सोधिएको हुन्छ, 5वटा ब्ल्याङ्क्स हुन्छ, जुन तपाईँले एउटा ब्ल्याङ्क्स भर्नुभयो बराबर 2 मार्क्स चाहिँ पाउनुहुनेछ र टोटल यसको 10 मार्क्स छ। र एज अ टोटल सबै गरेर सिङ्गापुर पुलिस फोर्सको इङ्ग्लिसको रिटर्न इक्जामिनेसनमा तपाईँले 30 मार्क्स चाहिँ स्कोर गर्न सक्नुहुनेछ टोटल मार्क्स। त्यसै गरी सिङ्गापुर पुलिस फोर्सको हामीले म्याथको क्वेसन हेर्ने हो भने तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, यसरी सिम्पल फर्मेटमा आउनेछ, क्वेसन क्वेसन लेखिएको। यसको तपाईँले एन्सर भनेको ठाउँमा तपाईँले सिम्पली यसको एन्सरहरू देखाउनु पर्ने हुन्छ। सबै तपाईँले सल्भ गरेर देखाउनु पर्दैन, सल्भ एउटा पेपरमा गरेर अनि त्यसको चाहिँ तपाईँले एन्सर यहाँनिर लेख्नुपर्ने हुन्छ। टोटल तपाईँलाई 12वटा क्वेसन चाहिँ सोधिएको छ र यस प्रकारको क्वेसनहरू तपाईँलाई सोधिनेछ। तपाईँले यो हेरेर पहिले यसलाई प्र्याक्टिस गरिसकेपछि यस्तै प्रकारको अन्य क्वेसनहरू तपाईँले गुगल गरेर पनि चाहिँ क्वेसनहरू पाएर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ भनेदेखि बेस्ट वे भनेको चाहिँ अब तपाईँले अलिकति सिरियस वेमै जानुपर्छ र तपाईँले कुनै पनि स्टेसनरीहरूमा गएर ब्रिटिस आर्मीको अथवा सिङ्गापुर पुलिस फोर्सको तयारी गर्ने बुक किनेर अनि त्यहाँनिर रहेको क्वेसन्सहरू चाहिँ तपाईँले प्र्याक्टिस गरेर पनि चाहिँ प्रिपरेसन गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले यदि ट्रेनिङ सेन्टरहरू जोइन गर्न सक्नुहुन्छ भने त्यहाँ गएर क्लासेसहरू नै पनि लिएर चाहिँ तपाईँले प्रिपेयर गर्ने बेला आएको छ। किनभने रिटर्न इक्जामिनेसन्सले पछिसम्म चाहिँ त्यहाँ आएको स्कोरले चाहिँ त्यहाँ म्याटर गर्छ र त्यसले चाहिँ तपाईँलाई नाम ल्याउन पछि फाइनल इक्जामिनेसनमा फाइनल फेजमा पुग्नको निमित्त महत्त्वपूर्ण रोल प्ले गर्ने भएको कारणले गर्दाखेरि तपाईँले कुनै पनि ट्रेनिङ सेन्टर जोइन गर्न सक्नुहुन्छ भने जोइन गरेर त्यहाँ क्लास लिनुहोला, सकिँदैन भने ट्रेनिङ सेन्टर नजिकै रहेको स्टेसनरीहरूमा गएर अहिले त तपाईँले अनलाइन पनि सर्च गर्नुभयो भने प्रिपरेसनको लागि बुकहरू निकै भेट्नुहुनेछ। तपाईँले अनलाइन रूपमा मगाएर हुन्छ कि कसरी हुन्छ, प्रिपरेसन रिटर्न इक्जामिनेसनको एकदमै इम्पोर्टेन्ट छ। सबैले अब यो तयारीहरू चाहिँ थाल्नुहोला।